Continue, continue.
हो, के हो नि त तारिक। हाई स्पिडमा पुरै हिँड्दिने कि। एक्सन भने दिन थाल्यो।
के तान्यौ तिमीले? ह्यान्डप्लास्ट के तान्यो?
अर्कै जस्तो देखिँदो रहेछ कि टाढो।
ल रेडी।
के हो मैया? के को सिन?
यो लभ सिक्वेन्स।
कस्तो लभ सिक्वेन्स?
भन्नाले भर्खर भर्खर लभ पर्नु भएको कि।
कोसित?
उता दाइसँग।
खै केही हुन्न। अनि तिम्रो सोल्टीले निकै दुःख दिन्छ कि क्या तिमीलाई?
त्यो मुर्दाको कुरा नगर्नुहोस्। म सक्ने भएदेखि जिउँदो आगो लगाएर जग्गामा छाडिदिन्थेँ।
ल हुन, यो काम त सँगै मिलेर गरौँ न। निकै पो हेप्न खोज्दो रहेछ तिमीलाई।
मलाई त त्यसको गोजीको सम्पत्ति जस्तो पो गर्न खोज्छ मुर्दा। अनि उहीसँग बिहे गर्नुपर्ने रे।
ल मार्यो, मलाई पो पिर पर्न थाल्यो। म त तिमी जस्ती सोझी राम्री केटीहरूको मनको कुरा सुटुक्क थाहा पाइहाल्छु नि फेरि।
के थाहा पाउनुभयो र?
तिमी काठमाडौँ गएर पढ्न चाहन्छौ होइन?
ए, आमाले भन्नुभयो होला।
मेरो मनको अर्को एउटा कुरा पनि भन्नु तिमीलाई, भन्नु कि नभन्नु?
भन्नुहोस्।
फेरि नाइ भन्न पाउँदैन नि। तिमी तिम्रो पढाइलाई अगाडि बढाऊ मैया। शिक्षा बिनाको जीवन साह्रै अँध्यारो छ। मैले मेरो ठाउँबाट गर्नुपर्ने सहयोग म गरिहाल्छु। आफ्नै सम्झ्यो भने त आफ्नो हुने हो।
तपाईँ त फिल्मको हिरो जस्तो पो बोल्नु हुँदो रहेछ।
भनेपछि भिलेन चाहिँ को पऱ्यो त?